भने अहिले चाहिँ यस्तो अवस्थामा पुगेको कि सायद अब भने भूपेन्द्रलाई पहिलाको जस्तो अवस्थामा पुग्नको लागि भने एकदम धेरै गाह्रो हुनेछ। किनकि उसको आफ्नै बुद्धिले गर्दाखेरि भूपेन्द्रले पनि अहिले धेरै दुःख पाइरहेका छन्। जुन उसले दाजु भाउजूले पठाएको सम्पत्ति पैसाले उसले त्यो बिजनेसहरू र त्यो घरहरू बनाएको थिए, त्यो पनि अब भने भुन्टीसँग आधा भाग लाग्ने भइसकेपछि यता रहेको आधा भाग भने दाजु भाउजूको नाममा पास गरिदिनु पर्ने हुन्छ। किनकि भूपेन्द्रलाई बिजनेस गर्नु भनेर अस्ट्रेलिया हुँदा उसको दाजु भाउजूले उसलाई धेरै पैसाहरू पठाएका हुन्छन्। तर भूपेन्द्र भने होटेल होटेल केटीहरू लगेर बस्ने कारणले गर्दा र केटीहरूसँग ऊ हरेक दिन घुम्ने कारणले गर्दा उसको बिजनेसमा भने ध्यान नभएको कारणले अहिले आएर बिजनेस भने ठप्प बन्द भइसकेको छ र धेरै लस भएपछि भूपेन्द्र अहिले भने रोडमा आइसकेका छन्। किनकि अब भने भएको सम्पत्ति पनि श्रीमती र यता दाजुभाउजूलाई दिएपछि अब भने भूपेन्द्रको लागि भने केही पनि रहने छैनन् र त्यही भएर होला सायद भूपेन्द्र भने भुन्टीलाई चाहिँ डिभोर्स नदिने भएर भनिरहेको छन्। यी कुराले गर्दा भुन्टीलाई भने एकदम रिस उठ्छ। तर भुन्टी भएको भए सायद भूपेन्द्रको त्यो मर्मलाई बुझेर भुन्टीले डिभोर्स मात्र दिन्थिन् होला। तर सुकुमाया भएको कारणले सुकुमायालाई थाहा भइसकेछ कि मितिनीले यो मान्छेलाई छोड्नु सक्दैन, त्यही भएर म आफै सबै थोक गर्नेछु भनेर यता सुकुमाया नै भुन्टी भएर त्यो घरमा आइरहेको छन् र भोलिपल्ट बिहानै तिमीहरू हामीसँग डिभोर्स गर्न जानुपर्छ भन्दै सुकुमायाले त भनेपछि भूपेन्द्र उल्टै सुकुमायासँग ठाडै बाँच्न थालेपछि सुकुमायाले भूपेन्द्रको गालामा एक झापड ठानेपछि भूपेन्द्रको भने अहिले होस उडेछ। किनकि भुन्टीको त्यो रूप उसले आजसम्म कहिले पनि देखेको थिएनन् र यत्रो आँट यसलाई कहाँबाट आयो भनिरहेका छन्। र यता अदालतमा पनि भुन्टीले सारा सबुतहरू एकट्ठा पारेपछि भुन्टीकै लागि भनेर अदालत पनि भुन्टीकै पक्षमा उभिरहेका छन् र सत्यकै जित हुन्छ भने झैँ भुन्टीको पनि पक्कै पनि जित होला। यता भूपेन्द्रले पनि चेरी र दुईजना मिलेर हरेक षड्यन्त्रहरू गरेर भिडियोहरू बनाएका छन्। तर ती सत्य भिडियोहरू भने पक्कै पनि अदालतले पनि छुट्याउनेछन् कुन झुट हो र कुन सत्य हो, साँचो हो भनेर। किनकि सुकुमायाले भने भूपेन्द्र र चेरीका भिडियोहरू धेरै खिचेर राखेको हुन्छन् र फोटोहरू पनि। ती तस्बिरहरू हेर्दाखेरि भुन्टी र यता मास्टरको अनि यता सुकुमाया र चेरी र भूपेन्द्रको भने भिडियो अलग अलग र फोटोमा देखेका दृश्यहरू सायद अदालतले पनि छुट्याउन सक्छन् होला। किनकि भुन्टी भनेको कुनै बेलामा बिराम भएर बाटोमा हिँडिरहँदा लडेपछि मास्टरले भने उसलाई मात्र सहयोग गरेका हुन्छन्। तर भूपेन्द्र भने आफ्नै श्रीमती घरमा हुँदा हुँदा पनि ती पराई केटीलाई लिएर घरमै राखेपछि को श्रीमतीको मन खुसी हुन्छ होला त। भुन्टीले पनि भूपेन्द्रकै खुसीको लागि भनेर ऊ त्यो घर छोडेर गएका हुन्छन्। तर अहिले आएर भुन्टीले पनि थाहा भइसक्यो कि मैले श्रीमानप्रति धेरै गलत गरिरहेको छु कि भन्दै भुन्टीलाई भने अहिले धेरै भूपेन्द्रको माया लाग्न थालिसकेको छ। तर भुन्टीले यो बिर्सेको छैन, कुरा बिर्सेको छ कि मेरो लागि सुकुमाया मितिनीले कति धेरै त्याग गरिरहेको छन्। कतै भुन्टीले सुकुमायालाई पो दोष लाउने होइन कि, किनकि सुकुमायाकै कारणले गर्दा श्रीमान र मेरो छुट हुनुमा हाम्रै मितिनीको कारण हो भन्ने पो होइन कि। किनकि भूपेन्द्रलाई एकदम धेरै माया गर्ने श्रीमती भएको कारणले गर्दा भूपेन्द्र यता सुकुमायाले भने भुन्टीकै हक र अधिकारको लागि भनेर ऊ लागि परेको छन् र सारा सबुतहरू एकट्ठा पारेछन्। सुकुमायालाई जस्तै अरू कसैलाई थाहा छैन कि मितिनीलाई त्यो घरमा कस्तो कस्तो व्यवहार हुन्थ्यो भनेर। जुन सुकुमाया भुन्टी बनेर त्यो घरमा गए र भुन्टीप्रति हुने व्यवहारहरू सुकुमायाले देखे। त्यस पछाडि सुकुमायालाई थाहा भएको थियो कि यिनीहरूलाई हामीले जसरी हुन्छ तल लगाउनुपर्छ भन्ने सोचले नै आज आएर सुकुमायाले भुन्टीसँग डिभोर्स गराएर राख्ने निर्णय गरेका हुन्। सुकुमायाले पनि पक्कै पनि राम्रै सोचेका हुन्छन्, किनकि भुन्टीको बारेमा सुकुमायाले एकदम धेरै राम्रो सोचेका छन्। पछि गएर भुन्टीलाई र भूपेन्द्रलाई बिजोग नहोस् भनेर आज आएर त्यो खेलहरू सुकुमायाले खेलिरहेका छन्। तर यता भूपेन्द्रले पनि बुझेका छैनन् र यता भुन्टी पनि सुकुमाया मितिनीले किन यस्तो गरिरहेको छ भन्नेपट्टि लागिरहेको छन्। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा आउनेछु। बाई।